Himalaya Countdown.
Hello, namaste and welcome to yet another entertaining episode of Himalaya Countdown with me, Sujan. आज पनि साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आजका हाम्रा अतिथिको कुरा गर्नुपर्दा विगत 30 वर्षभन्दा धेरै समयदेखि नै गायन क्षेत्र अथवा भनौँ सङ्गीत कर्मीको हिसाबले नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान पुर्याउँदै आइरहनुभएका एकदमै सुमधुर स्वरका धनी मृदुभाषी गायक तथा सङ्गीतकार नरेन्द्र प्यासी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो नरेन्द्र दाई, नमस्ते।
नमस्ते।
यति असाधारण व्यक्तित्वको धनी हुनुहुन्छ,
होइन, त्यस्तो होइन,
तैपनि तपाईँ एकदमै सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे। भनौँ न, यति मिठा मिठा कर्णप्रिय गीतहरू, कालजयी गीतहरू भन्न रुचाउँछु म।
हजुर,
यति मिठा मिठा गीतहरू गाउनु भएको छ। अब केही बताइदिनुहोस् तपाईँको गायन यात्राको बारेमा।
अब जस अब सबभन्दा पहिला त यो जति पनि हिमालय टेलिभिजन हेरिरहने श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु। अब मेरो बारेमा भन्दाखेरि कस्तो भने उहाँले अहिले भनिहाल्नु, म खास साधारण हो, उहाँले अगाडि राखिदिनु भयो, मलाई असाधारण भनिदियो। जस उहाँले मलाई एउटा मान सम्मान दिनुभएको त्यो भिन्नै कुरा हो। तर एउटा के भने अब हिजो जस्तो लाग्छ गर्दा गर्दा अब यो अवस्थासम्म आइयो भनौँ न। जस अब श्रोताहरूले त्यो बेलादेखि माया गरेर अहिलेसम्म मैले माया पाइरहेको छु।
हजुर
अब कहिले कहिले त डर लाग्छ, मैले कतै गीत गर्दाखेरि उहाँलाई कतै ठेस लाग्ने हो कि जस्तो त्यस्तो पनि लागेर आउँछ। म हर बखत यही सोचिरहन्छु कि राम्रो राम्रो गीत मैले गाउन सकेर यहाँहरूको आशीर्वादले मेरो स्वर राम्रो भइरहोस्, म त्यही नै चाहन्छु।
हजुर, जस्तो अहिले सम्झिनु पर्दाखेरि जस्तो रेडियो नेपालमा लाइभ हुने ताका धेरै वरिष्ठ सङ्गीतकर्मीहरूको साथमा पनि तपाईँ सँगसँगै हुनुहुन्थ्यो, सँगै पाइला चाल्नुहुन्थ्यो।
हजुर
जस्तो त्यति बेलाका एउटा गीत सम्झिनु पर्दा के भुल गर्यो प्रिया भयो प्रिया मसँग बोल्दिनँ, यो गीतको बारेमा थोरै केही भनिदिनुहोस्।
हजुर हजुर। यो गीत चाहिँ अब म्युजिक नेपालमा रेकर्डिङ भएको हो, कालिका स्थानमा थियो त्यतिखेर।
हजुर हजुर
अनि अब यो मदनदीप बिम सङ्गीतकार उहाँले, म एउटा भिडियो फिल्मको गीत गाउन जाँदाखेरि त्यो गीतको क्रममा चाहिँ अनि त्यो त्यस्तै क्लासिकल टाइपको गीत थियो र त्यो सुनेर मदनदीप बिम दाइले चाहिँ के भन्नुभयो भने एउटा गीत छ मसँग होइन, त्यो ट्राई गर्नु अलिक क्लासिकल टाइपको छ भन्नुभयो, हुन्छ एकखेर हेरौँ नि त भने।
हजुर हजुर
अब त्यतिखेर भर्खर भर्खर सिकिरहेको थियो होइन, अब क्लासिकल भनेको अलिक डर पनि लाग्ने, अब कस्तो खालको रहेछ भनेर सुने, एकदम गीत राम्रो, गाह्रो पनि लाग्यो मलाई, एकदम गाह्रो लाग्यो।
हजुर
अनि डाक्टर कृष्णहरि बरालको शब्द यो चाहिँ हजुर।
हजुर शब्द
अनि मैले कोसिस गरेँ त्यतिखेर होइन, कोसिस गरेँ, उहाँले ल यो राम्रो भएको छ भनेर भन्नुभयो। गीत चाहिँ जे होस् अब यसको उतार चढाव धेरै चाहिँ यहाँले सुनि पनि सक्नु भएको छ होइन।
एकदमै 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 हजुर।
म अब त्यतिखेर 19 वर्षको मान्छे, म अहिले पनि भन्छु गीत चाहिँ म्याच्योर मान्छे चाहिँ गायक चाहिँ एमेच्योर भयो त्यतिखेर।
कलिलो उमेरमा मेच्योर टिनेजमा त्यस्तो गीत गाइदिनु भयो र हाम्रो अहिले दर्शकलाई त्यो गीत एक्चुली रिफ्रेस गराइदिनु होला, किनकि धेरैले धेरै पहिला सुनिसक्नु भएको गीत अहिले दुई लाइन
हजुर। यो गीत चाहिँ कस्तो भने अब अहिले फेरि गुनगुनाइदिनु भने पनि एकदम सोचेर गाउनुपर्छ कि गाह्रो छ यो, त्यति गाह्रो छ।
त्यति गाह्रो छ। हजुर
हुन त सबै गीतले हामी त्यसरी नै लिनुपर्छ होइन।
हजुर हजुर।
म अलिकति सुनाउँछु। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
यसपालि बिहे नगरी भा छैन, ए भा छैन। आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। यसपालि बिहे नगरी भा छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। ए आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन।
फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके गाडी, बहिनीको मन छ के गुण न्यु र चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी, यही सोची पसे मुगलान हजुर घरै छोडी।
यति मिठा मिठा गीत त्यसपछि पनि अहिलेको जेनेरेसनमा पनि गाउनु भएको छ गीतहरू, अहिलेको जेनेरेसनका शब्द, अहिलेको जेनेरेसनका सङ्गीतमा।
हजुर,
तैपनि तपाईँ पर्दामा चाहिँ अगाडि किन देखा पर्नुहुन्न?
यही नै अब कुरा छ होइन। अब हरेक ठाउँमा तपाईँ चर्चामा नआउनु पछाडि के छ भने म चाहिँ हरेकलाई त्यही म उत्तर पनि दिन्छु, चर्चामा नआउनु पनि चर्चा हो होइन।
हजुर
तर जस यहाँले अब सम्झिदिनु भयो होइन।
हजुर हजुर
म धेरैमा यसरी पर्दा अगाडि गएको पनि छैन, कहिलेकाहीँ अब त्यो चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तो पनि लाग्छ। हुन त म त्यस्तो हिसाबमा प्रस्तुत पनि भइनँ होइन।
हजुर हजुर।
र मलाई कस्तो भने अब थोरै मात्रामा आउँ होइन, त्यसमा अब मान्छेले थोरै आए पनि धेरै चर्चा होस् न।
जस्तो तपाईँ पर्दामा पनि देखिनुहुन्न, भिडियो बनेका छन्, गीतले यति उत्कृष्टता हासिल गरेको छ कि मैले एकताका सुन्नमा आएको थियो तपाईँको एउटा गीत एकदमै सिआरबिटीको डाउनलोडमा चाहिँ नम्बर 1 स्थान पनि हासिल गरेको थियो, जस्तो तिमीले दिने माया जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर, त्यतिखेर हजुर हजुर त्यो र तिमी बिनाको जीवन हजुर दुइटा गीत राम्रो भयो
हजुर, तिमी बिनाको एकछिनपछि कुरा गर्न, तिमीले दिने मायाको बारेमा चाहिँ के भनिदिनु, सिआरबिटीको कस्तो भयो, तपाईँले कति रकम कमाउनु भयो, पाउनु भयो?
हजुर। रकम चाहिँ अब हाम्रो अब जस्तै यसमा अब हाम्रो सगरमाथा कम्पनी, सगरमाथा कम्पनी हिरा केसी
कम्पनी। हजुर हजुर ए हजुर
उहाँहरूको हाम्रो सम्झौता कस्तो भने अब यसमा जति पनि उहाँले अब खर्च लगानी गर्नुभएको थियो त्यो एल्बम उसमा, जस्तै भिजुअलमा भयो, अब यता अडियोको लागि भयो, सबै चिजमा। अनि त्यो चाहिँ अब हामी म अहिले गर्छु जति पनि हुन्छ त्यसमा चाहिँ पछि हामी अब यसमा जति फाइदा हुन्छ हामी चाहिँ बाँडीचुँडी गर्ने भन्ने हाम्रो त्यो सम्झौता भएको थियो।
हजुर
त्यो अनुसार हामीले पायौँ पनि, नपाएको होइन। अब अहिले पनि अब त्यसमा कति आएको हाम्रो हिसाब किताब गर्नु बाँकी नै छ।
हजुर
उहाँले अब दिनुहुन्छ, पहिला लिइरहेछौँ होइन, अब उहाँले दिनुहुन्छ हामीलाई।
हजुर। त्यो गीत अब दाईलाई भेटाए बेलामा होइन।
हजुर। हाम्रो आनन्द अधिकारीजीले लेख्नुभएको र आशिष औडेलजीको यो सङ्गीत हो। निकै राम्रो छ, यसको शब्द सरल छ, सङ्गीत पनि सरलै छ।
हजुर।
मैले गाउनु पनि सरलै गाएको छु। हो तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। मनमा बस तनमा बस, मनमा बस तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस।
तिम्रो पाउजू बजेर थाहा पाए अरूले, तिम्रो पाउजू बजेर थाहा पाए अरूले, तिम्रो पाउजू बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजू बजेर थाहा पाए
मन्दिर धाए तिम्रो सम्झनामा कति गीत गाए, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, तिमीलाई पाउन मन्दिर धाए।
एकान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुटुभित्र सानो घरमा, सानो घरमा। आहा आहा।
Himalaya Countdown.
दाइ, हामीले देखिने जहाँसम्म कुरा गऱ्यौँ, यस विषयमा भन्नुपर्दा अब हुन त दाइ नदेखिँदा पनि नै देश विदेश डिफ्रेन्ट कन्ट्रिजमा गएर पर्फर्म गर्नुभयो, कम्पिटिसनमा जानुभयो र उत्कृष्ट स्थान पनि हासिल गरेर आउनु भएको छ, नेपालको नाम रोशन गरेर आउनु भएको छ।
हजुर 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 हजुर।
यस्तै सन्दर्भमा चाहिँ एउटा रमाइलो घटना घटेको थियो दाइकै मुखबाट सुन्न पाए रमाइलो हुन्थ्यो।
यो चाहिँ कस्तो भने यो आजभन्दा 2 वर्ष अगाडि यो सिङ्गापुरमा यो कान्तिपुर रेस्टुरेन्ट त्यहाँ चाहिँ हाम्रो गाउने क्रममा 6 महिना कन्ट्र्याक्ट थियो हाम्रो।
हजुर हजुर
अनि त्यसमा चाहिँ यो ब्रेक टाइममा गाइरहेको थिएँ। अनि गाएको अनि ब्रेक टाइममा चाहिँ अब हाम्रो स्टेजबाट उत्रिने हुन्छ। अनि मैले एकजनाको फर्माइस त्यो ब्रेक हुनुभन्दा अगाडि एउटा फर्माइस आयो, तिमी बिनाको जीवन सोच्नसम्म नै सक्दिनँ भनेर यो फर्माइस आएको थियो।
हजुर
अनि त्यहाँ चाहिँ अनि त्यो गाइसकेपछि म ओर्लेपछि अनि अब जसको फर्माइस थियो उहाँ आएर एकदम खुसी हुनुभयो, उहाँको फर्माइस गाइदियो भएर।
हजुर
अनि ल दाइ नमस्कार भनेर भन्नुभयो उहाँले, नमस्कार भने तपाईँ एकदम राम्रो गाइदिनु भयो, तपाईँ त ठ्याक्कै नयन प्यासीको त डिटो गाइदिनु भयो भनेर भन्नुभयो कि उहाँले। अनि म चुप लागेँ, मैले के पनि भनिनँ होइन।
हजुर
अनि मसँग गाउने हाम्रो रूपम गुरुङ किबोर्ड बजाउने भाइ, उहाँले चाहिँ अनि त्यहाँबाट होइन दाइले गाएको त हो नि भनेर उहाँले भनिदिएपछि त्यो एकदम छक्क परेको थियो कि।
हजुर ए
अनि यो एउटा चाहिँ एकदम रमाइलो त्यो घटना नि।
हजुर, त्यही त, एकजना आर्टिस्टलाई आफ्नै गीत गाउँदाखेरि तपाईँ ठ्याक्कै उहाँकै जस्तो गाउनुभयो भन्दा कस्तो होला।
हजुर हजुर।
र त्यो गीत पनि अब अहिले हाम्रो दर्शक श्रोताहरूलाई अलिकति दुई लाइन, अति नै मिठो गीत छ त्यो, मेरो पनि पर्सनल फेभरेटमा मध्येमा पर्छ।
ए यो तिमी बिनाको जीवन। ए
हजुर हजुर।
तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिन, फुल बिनाको वासना सोच्न सम्मानी म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिन।
लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्।
बहुप्रतिभाशाली हुनुहुन्छ व्यक्तित्व तपाईँ। अर्को एउटा प्रतिभा तपाईँको जुन फाइन आर्ट्स के भन्छ त्यसलाई, चित्रकला एकदमै राम्रो गर्नुहुन्छ अरे,
चित्रकला, हजुर हजुर गरिन्थ्यो अलिअलि।
के छोड्नुभयो?
म गर्छु अहिले पनि कहिलेकाहीँ होइन, तर यो त्यसमा अलिक हुन त अब गीतमा पनि समय त्यति नै दिनुपर्छ, तर त्यसमा अझ बढी समय खर्चिनु पर्ने भएको हुनाले अब त्यो टाइमै मिलेको छैन।
हजुर। ए हजुर,
गर्न चाहिँ अहिले पनि मलाई त्यो कता कता खड्किरहन्छ त्यो कुरामा चाहिँ।
के गर्नुहुन्छ? मान्छेको स्केच गर्नुहुन्छ कि डिफ्रेन्ट सिनरीहरू?
म चाहिँ फाइन आर्टको हो होइन, अब मान्छेको पोर्ट्रेटहरू पनि बनाउँछु म, ल्यान्डस्केपहरू गर्छु अलिअलि।
ए हजुर, ए हजुर। एकदमै यो यसबाट पनि कता विदेशतिरबाट अवार्डेड भएर आउनु भएको थियो?
हजुर, म यो 81 को कुरा होला यो।
हजुर।
म यो चाहिँ स्कुल अन्तर स्कुल माध्यमिक विद्यालयको कम्पिटिसनमा यहाँबाट म फर्स्ट भएँ। यहाँ फर्स्ट भएर अनि उता चाहिँ अन्तर्राष्ट्रिय कम्पिटिसन थियो, त्यसमा चाहिँ अब यो संसार हेर्छु भन्ने विषय दिएको थियो त्यतिखेर।
हजुर।
त्यो 3 घन्टा समयभित्रमा चाहिँ मैले अनि एउटा केटा चाहिँ यो ग्लोबमाथि उभिरहेको त्यस्तो खालको बनाएको थिएँ र 3 घन्टापछि चाहिँ अब रिजल्ट भयो।
हजुर।
त्यसमा चाहिँ नेपालबाट मलाई चाहिँ प्रथम स्थानमा घोषणा गरेको थियो। त्यो एउटा त्यो क्षण चाहिँ कहिले बिर्सेन म, एकदम ठुलो पुरस्कार थियो।
हजुर, एकदमै झन् सङ्गीत पनि एउटा कला, त्यतापट्टि पनि चित्रकला होइन?
त्यो चाहिँ अलिकति पृथकै भयो त्यो योभन्दा पनि अलि।
हजुर, त्यो हिसाबले चाहिँ नि एकदमै असाधारण व्यक्तित्व मैले अघि भनेको कारण चाहिँ यिनै नै हुन्।
हजुर हजुर हजुर
र अझै पनि तपाईँको हिरन प्रतिभाहरू कति होलान् त्यो अब अहिले सायद मैले रिभिल गर्न नसकुला होइन।
हजुर
जस्तो नेपाली गीतहरू सङ्गीतहरू गाउने क्रममा चाहिँ आधुनिक गीत, गजलहरू र लोकगीत, लोक पप टाइपका गीतहरू पनि गर्नुभयो।
हजुर
अब एउटा गानाको कुरा गर्नु, जस्तो राष्ट्रिय भावनाले ओतप्रोत गीत थियो, त्यो गीतले चाहिँ लाई चाहिँ हामीले हिमालय टेलिभिजनले चाहिँ एउटा पिएसए को रूपमा निर्माण गरेका थियौँ।
हजुर हजुर हजुर
नेपाल ठुलो सानो भन्ने जुन एउटा त्यो थियो नि, मेरो देश भन्ने, असाध्यै मिठो थियो।
हजुर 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 हजुर।
त्यो गीतको बारेमा केही भनिदिनुहोस्, त्यो कसरी सृजना भयो, कसरी त्यो गीत बनाउनु?
यो चाहिँ अब हामीले हरेक गीतमा पहिला पनि एल्बममा बाँच्नमा पनि राष्ट्रिय गीत राखेको थियो हामीले, अनि अहिले पनि हामी राख्ने उसमै छौँ।
हजुर
अब हरेक उसमा चाहिँ अब एउटा राष्ट्रिय गीत चाहिँ राख्नुपर्छ भन्ने हामी तिनजनाको सल्लाह पनि भयो।
हजुर।
त्यसअनुसार यो दोस्रो सृष्टिको हो चाहिँ, सृष्टिमा पनि यो राष्ट्रिय गीत अब एकदम राम्रो लाग्यो कि, शब्द राम्रो छ नि, एकदम सरल छ, सबैले बुझ्ने छ, तर त्यसको महत्त्व चाहिँ भयङ्कर।
हजुर, एकदमै मनसुने सुने। र जो नेपाल सानो छ, नेपाल गरिब छ, नेपाल यस्तो भन्नेलाई चाहिँ एउटा एन्सर छ, एकदमै राम्रो सठिक उत्तरको रूपमा पनि।
हजुर हजुर हजुर। त्यो कति हुन्छ नि अब कस्तुरीले बास्न खोज्न अन्त दौडिन्छ अरे भने जस्तो नि, त्यो हिसाबको छ कि यो देशलाई नि जसले चिन्यो उसले किन्यो भने जस्तो नि,
हजुर, हो, एकदमै।
त्यो हिसाबको छ कि यो गीत चाहिँ।
हजुर हजुर
अनि त्यतिखेर अब ट्युन उहाँले गर्नुभएको थियो, ज्यादा राम्रो लाग्थ्यो जुन यसको मेरो देश मेरो देश भनेर जुन हाई अक्टेभमा जान्छ त्यो साह्रै राम्रो छ यो गीतको चाहिँ।
हजुर, हाई हजुर, गाएर सुनाइदिनुहोस् प्लिज।
ए हजुर। यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नै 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र।
हजुर, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यति मिठा मिठा सुरिला गीतहरू सुनाइदिनु भयो। अब हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भयो अग्रज कलाकार, एकदमै धन्यवाद दिन चाहन्छौँ हामी हिमालय टेलिभिजन परिवार नै। र अन्तमा तपाईँ आफ्नो श्रोता दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
मेरो तेस्रो एल्बम पनि आउँदैछ, जुन दुईटा एल्बम छ यहाँले एकदम माया गरेर राम्रोसँग सुनिदिनु भयो होइन।
र जुन मैले इज्जत पाइरहेको छु यहाँहरूबाटै जुन पाइरहेको छु र पछिल्लो एल्बमको लागि पनि मैले राम्रो गर्न सकौँ र यहाँहरूको शुभकामना मलाई लागिरहोस्। र जति पनि हिमालय टेलिभिजन परिवारलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि पनि अब हामी जस्तो एउटा सानोतिनो कलाकारलाई ल्याएर यत्रो उसमा होइन जुन परिचय गराउनु भयो त्यसको लागि पनि म हिमालय टेलिभिजन परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो सुजनजी पनि अब राम्रो गाउने हुँदो रहेछ, मैले पुरा सुनेको छैन तर के भने उहाँले गुनगुनाउँदै मैले बुझिसकेँ, त्यो बुझ्नेलाई इसारा नै काफी हुन्छ भन्छ नि। त्यसले गर्दाखेरि यस्तै अब राम्रो राम्रो कार्यक्रमहरू यहाँ ल्याउनु होला र राम्रो कलाकारहरूलाई जुन अब मभन्दा पनि अलि अग्रजहरू पनि हुनुहुन्छ जुन म जस्तै अब आउन नचाहने उहाँहरूलाई पनि यस टेलिभिजन मार्फत ल्याइदिनु होला होइन। उहाँहरूको भावनाहरू यसो आदान प्रदान गर्ने एउटा मौका पनि हुन्छ। यति भन्दै म बिदा मान्छु।
हस्, thank you so much दाइ, thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अत्यन्तै मृदुभाषी गायक तथा सङ्गीतकार नरेन्द्र प्यासीज्यू। मैले चाहिँ उहाँसँगका कुराकानी र उहाँले गाउनुभएका गीतहरू एकदमै इन्जोय गरेँ। तपाईँलाई कस्तो लाग्यो please do write to us at htvcountdown@himalayatv.com। र यति भन्दै हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। तपाईँलाई पनि काउन्टाउनको नम्बर 1 छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
चिसो चिसो छिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भनी टाढा छ, टाढा छ। चिसो चिसो